जिल्ला प्रहरी कार्यालयमा चाहिँ अनुसन्धानको क्रममा चाहिँ कतिजना तानिनु भयो गाउँको मान्छेहरू?
हामी तिनजना गएको थियौँ। जङ्गल पस्दाखेरि हामीहरूले चाहिँ त्यो खनेको खडाल पुरिएको ठाउँ भेटाइयो।
ए प्रहरीमा जानुभयो, जिल्ला प्रहरी कार्यालयमा अनुसन्धानको क्रममा जानुभयो।
हजुर, त्यो अनुसन्धान पनि अब के त्यो।
दर्शकबिन, हामी निरन्तर निर्भिक तामाङको खोजी कार्यमा छौँ। निर्भिक तामाङ हराएको आरोपमा चाहिँ जिल्ला प्रहरी कार्यालय इलाममा चाहिँ अनुसन्धानको क्रममा चाहिँ तानिनुभएका चाहिँ दाई कुलबहादुर तामाङ, साङ्गे तामाङ दाईलाई आज हामीले मिडियामा ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। उहाँ चाहिँ इलाम जिल्ला प्रहरी कार्यालयसम्म गएर चाहिँ आफ्नो चाहिँ कुरा राख्नुभएको थियो, बयान राख्नुभएको थियो। के के कुराकानी भयो र खोजी कार्य के कस्तो हुँदैछ हामी सँगै रहनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। दाई लासो, दाईको शुभ नाम?
ल सर नमस्कार। नमस्कार, मेरो कुलबहादुर तामाङ। त्यो
ठ्याक्कै दाई के भयो, प्रहरीमा जानुभयो, जिल्ला प्रहरी कार्यालयमा अनुसन्धानको क्रममा जानुभयो?
हजुर, त्यो अनुसन्धान पनि अब के त्यो आरोप पनि होइन, के पनि होइन कि त्यो कसरी चाहिँ बोलाउनु भयो भने अब एक दुईजना जान्ने बुझ्ने मान्छेहरू पठाइदिनु भनेर भन्नुभएको रहेछ।
ए
र अनि हामी बर्फलिङ चौकीबाट हलर साहेबहरूले बोलाएर जानुहोस् है, तपाईँहरू फल्ना फल्ना पनि जाइदिनुहोस् भनेर भन्यो।
ए ए ए ए
अनि हामी गयौँ, चारजना गयौँ। चारजनामा चारजना फल्ना फल्ना जानु भनेको थियो, तर त्यो दोकानको बुहारी चाहिँ होइन रहेछ, होइन रहेछ, होइन रहेछ, उसको चाहिँ पहिल्यै भइसकेको रहेछ होइन।
ए भनेपछि बासमतीको चाहिँ होइन रहेछ। ए ए अच्छा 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 अँ अँ अँ
अनि हामी गयौँ, अब के हो त, अब सबै नाली बेली सबै सोधपुछ हुन्छ होला भनेर गयौँ।
अँ
जाँदाखेरि भनेको तर होइन रहेछ, त्यस्तो केही पनि रहेनछ। तपाईँहरू त्यो बच्चा हराएको दिन कहाँ हुनुहुन्थ्यो होइन, कसरी के गर्नु हुँदै थियो भनेर भनौँ।
ए ए अँ ए
अनि त्यहाँदेखि मेरो चाहिँ कुरा, म खेतीमा थिएँ, गोठाला गर्दै वस्तु गोठाला थिएँ भनेर भन्यो। ए त्यसो भएदेखि तपाईँहरू कति बजी थाहा पाउनुभयो त्यो बच्चा हराएको, कति बजी थाहा पाउनुभयो भन्यो। मैले थाहा पाएको त त्यही 4 4:30 भएको थियो, त्यति बेला मात्रै थाहा पाएको भनेर भने। त्यति नै हो। अरू साथीहरूलाई पनि त्यसरी नै सोधो अरे होइन, अरू खासै केही कुरा थिएन, त्यति मात्रै, हजुर त्यति मात्रै हो।
ए भनेपछि ए हे हे भनेपछि त्यति मात्रै बयान लियो जिल्ला प्रहरी कार्यालय इलामले। दुःख पाउनुभयो तपाईँहरूले होइन?
दुःख त अब के गर्नु, बच्चा हराएको छ, बच्चा हराएको छ, हामीहरूले जे भन्यो त्यही गर्नुपर्छ हामीहरूले।
गाउँले होइन?
गाउँले
दाइ त्यहाँ ठ्याक्कै केसम्मको चाहिँ तपाईँहरूले चाहिँ अहिले खोजी कार्य कहाँ कहाँ पुर्याउनु भयो? निर्भिक तामाङलाई कता कता खोज्दै हुनुहुन्छ अहिलेको अवस्थामा?
बच्चाको लागि हेर्नुहोस् न, म आज बिर्तामोड गएको थिएँ होइन, मोबाइल किन्नु गएको थिएँ, अब सिधै भनौँ मोबाइल किन्नु गएको थिएँ। मोबाइल किन्दा जाँदा पनि तपाईँको म 1-1.5 घन्टा जति चाहिँ 11 बजीदेखिको चोकमा बसेर चाहिँ यता उता होइन सबै मसिनो बच्चाहरू देख्दा पनि अगाडि गएर यसो ए निर्भिक त हो कि जस्तो लाग्यो के, अरे गएको मौका पर्दा होइन बा भेटी पो हाल्छु कि भन्ने आशा हुँदो रहेछ।
ए बा निर्भिकको हो कि? ए हे
त्यसो पनि गरेँ। अनि अहिले यहाँ अब सरहरूसँग खुद्नाबारीमा
हामी तपाईँ हामी भेट भयो।
भेट भयो, त्यस्तै हो सर, अरू कुरा केही छैन।
ठ्याक्कै कुलबहादुर दाई, हामी अहिले चाहिँ निर्भिक तामाङकै खोजीमा छौँ।
हजुर
तपाईँहरूले एउटा रिसर्च गर्दै हुनुहुन्थ्यो, एउटा अनुसन्धान गर्दै हुनुहुन्थ्यो, एउटा जङ्गलमा त्यो च्यान डाँडा रहेछ तपाईँहरूको घरदेखि मासतिर।
हजुर हजुर हजुर
त्यो च्यान डाँडादेखि केही परतिर चाहिँ 10-12वटा चाहिँ वनतरुल खनेको खाल्डो हो भन्ने चाहिँ अहिले चाहिँ कुरा आएको छ। निर्भिक हराउने चाहिँ काइली मामको श्रीमानले पनि अस्ति भन्दै हुनुहुन्थ्यो, त्यहाँ हामीले वनतरुल खनेको साउने सङ्क्रान्तिमा कि कहिले भनेर एउटा अन्तर्वार्ता दिनुभएको छ है।
हजुर, त्यो चाहिँ भनेको त्यो खाडालाई हामी चाहिँ त्यो पहिला चाहिँ अचानकमा हामी पुगेको, त्यो निर्मित बाबुको खोजीमै हामी जङ्गल पसेको थियौँ।
अनि ए जङ्गल पस्दाखेरि
हजुर, जङ्गल पस्दाखेरि हामीहरूले चाहिँ त्यो खनेको खडाल पुरिएको ठाउँ भेटाइयो होइन।
ए हे तरुल खनेको भनेपछि तरुल खनेको खाडल चाहिँ माटो उँधो जानुपर्ने सबै पुरिएको, फेरि माटो सबै फर्काएर पुरेको।
हजुर, अनि के पो त्यो हजुर फेरि फर्केर आएको थियो त्यो माटो, हजुर पुरेको थियो। अनि त्यसले गर्दाखेरि हामीले पनि अब युट्युब भाइहरू नै हुनुहुन्थ्यो होइन, अनि हामी त डरायौँ, हामी साह्रै डरायौँ। अब बच्चा हराएको छ, त्यसरी माटो पुरिएको छ, शङ्का लाग्यो होइन, शङ्का गर्नु पाउनुपर्छ होइन।
हो त हो त हो त।
अब कति मान्छेले चाहिँ भनेको छ खाडल खनेको छ, के गरेको छ, तरुल खनेको ठाउँ फेरि खनेको छ भन्छ।
किन खनेको खाडल खनेर होइन, किन खनेको भन्छ होइन?
ए बाबा, तरुल खनेको ठाउँ पुरिँदैन के, तरुल खनेको ठाउँ कहिले पनि पुरिँदैन।
माटो उँधो हुनुपर्ने।
त्यो भएर अनि हामीहरूले पुलिस प्रशासन राखेर हामीले खनेको हौँ।
ए भनेपछि बर्फेलाङको प्रहरी सरहरू ल्याउनु भयो, बोलाउनु भयो।
हजुर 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 हजुर, हामी एक्लै खन्यौँ न, हामीलाई त डर लाग्यो, केही पाइएन।
त्यो खाडल खन्दाखेरि दाइ के के पत्ता लगाउनु भयो त्यहाँनिर?
एक ठाउँ चाहिँ हामीहरूले 5वटा खन्यौँ होला हौ, 4-5वटा त्यस्तै खन्यौँ।
कतिवटा खाडल खन्नुभयो तपाईँहरूले शङ्का लागेको खाडल? त्यो 5वटा खाडल खन्दाखेरि केही निस्केन मुनिसम्म?
छैन छैन, मुनि एकदम चाम्रो माटो भेटाएपछि त त्यो त अब खन्ने कुरै भएन, तरुलै खनेको रहेछ भन्ने भयो।
भनेपछि त्यो खाडल ए
तर मात्र के भने तरुल खनेर खाडाल चाहिँ पुरिँदैन। मलाई थाहा छैन, अब जन्मेर यत्रो भएँ, अब लगभग 56-57 वर्ष पुगिसकेँ, तरुल खनेर भ्याकुर खनेर चाहिँ खाडाल पुरेको मैले नजानेको, देखिएको थिएन।
कहिले पनि कहिले पुरेको देखिए छैन। हामी पनि पुर्दैनौँ त्यो त।
त्यसले गर्दाखेरि हामीलाई पुरै शङ्काजनक भयो। बा त त्यसै त्यसै गरेर चाहिँ बा
झोक्याएर अलिक पर लगेको छ कि अपराधीले होइन, शङ्का भयो।
केही गरेको छ कि भन्ने चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लागेको छ भनौँ न। अब सबै कुरा किन भनिहाल्नु, अब सबैले बुझिहाल्छ।
दाइ ठ्याक्कै त्यो खाडल चाहिँ, तरुलको खाडल चाहिँ मलाई पनि एउटा अन्तर्वार्तामा चाहिँ काइली मामको श्रीमानले चाहिँ भन्नुभएको छ, हामीले तरुलको खाडल साउने सागरतीमा कि कहिले खनेको थियौँ, त्यो खाडल पनि कोट्याएर हेर्नुभयो उहाँहरूले, त्यसमा अलिकति दुःख लाग्यो पो भन्नुभयो उहाँले त।
अब दुःख लाग्यो भनेर के त्यसो भएदेखि उसले पहिल्यै भन्नु पर्थ्यो, जङ्गलमा हामीले यसरी खाडल खनेर चाहिँ यसरी खाडल पुरेको छौँ भनेर भन्नु पर्थ्यो नि त उनले, होइन? अहिले हामीले खाडल खन्दा त्यस्तो भेटाइयो होइन, अब खोजी तलासमा अब त्यसरी खाडल भेटाइयो, खोज्नु त पाइयो नि त।
खोज्दा त जहाँ पनि खोज्न पाइहालिन्छ नि।
बच्चा हराएको छ, निर्भिक बाबु हराएको छ, खाडल पुरिएको भेटाएपछि हामीले शङ्का गरेर कोट्याउनु नपाउनु के?
हो त हो त।
हामीले के अपराध गऱ्यौँ त त्यो खाडल कोट्याउँदा? ऊ रिसाउनु पाउँदैन, ऊ रिसाउनु पाउँदैन।
उहाँ चाहिँ रिसाइराख्नु भएको थियो, त्यसरी खाडल नकोट्याउनु पर्थ्यो, त्यो गोबर ग्यास पनि नकोट्याउनु पर्थ्यो, सेफ्टी ट्याङ्कीहरू नहेर्नु पर्थ्यो भन्दै रिसाउनु भयो क्या।
अब शङ्का लागेको कुरा ठाउँमा त अब कोट्याउनु त पाउनु पर्यो नि। पुलिस प्रशासन त पुलिस प्रशासन राखेर कोट्याएको छ, अब त्यसरी एक्लै त कसैले पनि कोट्याएको छैन नि त।
पुलिसलाई भनिवरी त कोट्याएको छ होइन, प्रहरीलाई भनिवरी कोट्याएको छैन नि त।
उनीहरू त्यसरी रिसाउनु चाहिँ पाउनुहुन्न। रिसाउनुहुन्छ यदि भने अब मिडिया कर्मचारी सबैले अनुसन्धान चाहिँ अरू अनुसन्धान गर्नु पर्यो, उनीहरू रिसाउँछ भने चाहिँ।
सबैको अझै अनुसन्धान गर्नु पर्यो, उनीहरूमाथि थुप्रिनु पर्यो। हो दाइ, त्यो जुन त्यो च्यान डाँडादेखि कति परसम्मको डाँडामा चाहिँ त्यो खाल्डोहरू छ?
लगभग 100 मिटर
100 मिटर पल्लो डाँडामा पर्ती, ए मुनि मुनि भनेपछि खाल्डोमा तल गहिरामा।
मुनि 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 हजुर, गहिरो एउटा बसेको एउटा सानो धाप छ हो, त्यहाँनिर हो हजुर, होला 12-13वटा होला, तर शङ्का लाग्दो ठाउँमा चाहिँ खनियो।
ए हे, त्यहाँनिर लगभग कतिवटा जति वनतरुल खनेको खाल्डोहरू छ? शङ्का लाग्दो चाहिँ खनियो।
शङ्का लाग्दो चाहिँ खनियो।
मसिनो मसिनो खाल्डोहरू चाहिँ अझै रहेको कति छ?
मसिनो चाहिँ हजुर, मसिनो 4-5वटा त्यस्तो छ, सानो सानो छ, सानो सानो हो, सानो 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 हो।
लगभग कत्रो कत्रो छ दाइ त्यो? सानो सानो खनेको ठाउँ छ।
पहिला अब त्यो दुईवटा चाहिँ भनेको निकै ठुलै छ होइन, अब पुरा डर लागेको नि, हामी त भागेको, युट्युब भाइहरू दुईजना हुनुहुन्थ्यो, म एउटा थिएँ हो, डर लाग्यो भाग्यौँ हामी होइन। अनि पुलिस प्रशासन बोलायौँ डाँडामा गएर, अनि त्यहाँदेखि पुलिस प्रशासनको उहाँहरूको आदेश अनुसार मात्रै हामीले खन्यौँ।
प्रहरीहरूलाई बोलाउँदाखेरि उहाँहरूको रोबरमा खन्नुभयो।
खनौँ त भनेर खन्यो, खन्दाखेरि हुन चाहिँ केही छैन, साँच्चै तरुलको बेलो चाहिँ एक ठाउँ चाहिँ भेटाइयो होइन।
खनेर हेर्दाखेरि केही छैन। एहे,
अनि हो हाम्रै गल्ती भएछ भनेर पुलिस हल्दर साहेबलाई सरी है तपाईँहरूलाई हामीले दुःख दियौँ, सरी, अब हामीलाई शङ्का लाग्यो खन्यौँ भन्दाखेरि होइन यो शङ्का जमात नै हो, तपाईँहरूको गल्ती छैन,
भन्नुभयो तपाईँहरूले। भन्नुभयो प्रहरी सरहरूले।
गल्ती छैन, बच्चा हराइराखेको छ, अब यस्तो भेट्दा त शङ्का गर्नै पर्छ नि भनेर भन्नुभयो।
हो।
अनि त्यहाँदेखि हामी पनि अनि छुट्यौँ।
दाइ ठ्याक्कै अब हामी चाहिँ कुरा जोडौँ, जस्तो तपाईँहरू इलाम चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ अनुसन्धानको क्रममा चाहिँ कतिजना तानिनु भयो गाउँको मान्छेहरू?
हामी तिनजना गएको थियौँ।
को को जानुभयो?
अब तिनजना भनौँ न, अब त्यो बासमती बुहारी चाहिँ होइन रहेछ, अब ऊ पनि भनेर भन्नुभएको थियो र।
साङ्गे दाइ तपाईँ हुनुभयो।
अनि त्यहाँदेखि चम्लागाईजी अनि खुम्बाजी अनि म अनि त्यही बुहारी गएको थियौँ।
ए चक्र चम्लागाई। ए ए
तर बुहारीको चाहिँ रहेनछ, पहिल्यै सकिएको रहेछ उसको चाहिँ।
ए ए ए ए ए
अनि हामी तिनजना चाहिँ भनेको त्यस्तो कडाभन्दा कडा त्यो उयो पनि थिएन। हामीले चाहिँ पक्कै अब हामी पनि अब कडै हुन्छ होला भन्ने सोच चाहिँ थियो।
ए भनेपछि बयान कडा लिने भयो। अब तपाईँहरू चाहिँ डराएरै जानुभयो, बा हामीलाई पनि हिरासतमै राख्छ कि भन्ने हिसाबमा।
हामी अब होइन, डर त लागेन सर, हाम्रो गलत थिएन होइन, गलत नभएपछि हामीलाई डर त थिएन,
ए र पनि
तर सबै कुरा अब यता त्यता हुन्छ होला, सोधपुछ हुन्छ होला, नाली बेली सबै भन्ने सोच थियो, तर त्यस्तो थिएन, त्यस्तो भएन।
हो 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 त्यति धेरै नालीबेली प्रहरी जिल्ला प्रहरी कार्यालय इलाममा सोध्नु भएन सरहरूले।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा तपाईँहरू हुनुहुन्थ्यो, कहाँ कसरी थाहा पाउनुभयो, कति बजी थाहा पाउनुभयो, कुन बेला थाहा पाउनुभयो भन्नुभयो।
ए
हामीहरूले अब थाहा पाएको, अब तपाईँहरूसँग पनि त्यसरी नै बोलेको छु मैले, उहाँ पनि त्यसरी नै बोल्यो, तपाईँहरूसँग मैले जसरी बोलेको छु त्यसरी नै बोलेको छु।
हो हो, मिडियामा पनि तपाईँले अनलाइन टेलिभिजन हुँदै त्यही कुरा राख्नु भएको छ। दर्शक पनि यति बेला चाहिँ हामी इलामको रोङ गाउँपालिका वार्ड नम्बर 2मा चाहिँ यो दुधेबाट हराइरहेका चाहिँ 6 वर्षीय बालक निर्भिक तामाङको खोजी कार्यमा छौँ। निर्भिक तामाङ हराएको आरोपमा स्थानीय गाउँले दाईहरूलाई पनि जिल्ला प्रहरी कार्यालय इलामले चाहिँ उहाँहरूलाई अनुसन्धानको क्रममा बयान लिन बोलाउनु भएको थियो जिल्ला प्रहरी कार्यालयबाट। भने उहाँहरू चाहिँ क्रमशः साङ्गे तामाङ, कुलबहादुर तामाङ हुनुहुन्छ उहाँ, भने अर्का एकजना चाहिँ घाँस काट्ने चाहिँ बुवा हुनुहुन्थ्यो चक्र चम्लागाई, भने अर्को चाहिँ हाम्रो
खुम्बा।
खुम्बा तामाङ उहाँको स्थानीय वन अध्यक्ष हुनुहुन्थ्यो। तिनजनालाई उहाँहरूलाई इन्भेस्टिगेसन गर्नुभएको थियो, बयान लिनुभएको थियो। सामान्य बयान लियो अनि त्यस पश्चात हामीलाई छोडिदिनु भयो जिल्ला प्रहरी कार्यालयका सरहरूले भनेर भन्नुहुँदैछ दाइले। र तपाईँहरूलाई फेरि त्यो बयानको लागि अन्य जिल्ला अदालतमा अथवा अदालतमा पेसी हुँदाखेरि बोलाउने कार्य के छ अब?
अब एकचोटि तपाईँहरू अदालतमा आउनुपर्छ भन्ने यस्तो कुरा गर्नुभयो, त्यो पनि मैले बुझिनँ, खुम्बा भाइले बुझेछ।
ए ए ए ए भनेपछि अन्तिम पटक चाहिँ अदालतमा तपाईँहरू आउनुपर्छ भन्ने कुरा भयो सुनवाईको क्रममा होला होइन दाइ?
अब एकचोटि चाहिँ अदालतमा आउनुपर्छ। हजुर, मैले चाहिँ त्यो भाइले भन्दाखेरि त्यही बुझेँ।
ए दर्शक पनि हामी सँगै रहनुहोला, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जिल्ला प्रहरी कार्यालय इलामले चाहिँ निर्भिक तामाङ हराएको चाहिँ शङ्कामा स्थानीय गाउँले दाईहरूलाई चाहिँ तिनजनालाई चाहिँ बोलाएर बयान लिनुभएको थियो र घटनाक्रम कहाँ पुग्दैछ, के छ, निर्भिकको बारेमा खोजी तलासी के कस्तो हुँदैछ, यी यस्ता अपडेटहरू तपाईँहरूलाई सही अपडेट तपाईँहरूमाझ हामीले ल्याएर आएका थियौँ। विभिन्न अनलाइन टेलिभिजन हुँदै युट्युब हुँदै चाहिँ पक्राउ परेर चाहिँ 3 जना 4 जना भन्दा चाहिँ एउटा फ्याक न्युजहरू आइरहेछ, त्यसलाई यहाँहरूलाई त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ कुनै हालतमा पनि विश्वास नगर्नु होला।
यो होइन,
धेरै चाहिँ झुटो समाचारहरू आइरहेछ है दाइ।
झुटो समाचार यो त भएन नि, यसरी त भएन नि। अब पत्रकार भाइहरूले कति खटिराख्नुपर्छ, कति के दुःख गरेको भएको छ, खोला नाला जङ्गल भिर पाखा हामीसँग कुद्नु भएको छ, त्यो दुनियाँभर नभएको नभएको कुराहरू कोठामा बसेर चाहिँ लाउँदा हुँदैन, हुन्छ कहिले त्यसरी हो भने कहिले 3 जना पक्रेको छ भन्छ, कहिले 4 जना पक्रेको छ भन्छ।
कहिले 3 जना पक्रियो भनेको छ, कहिले 4 जना भन्छ।
को पक्रेको छ? यो पक्रेको देखाओस् न उनीहरूले।
जस्तो काइलीमाम त पक्राउ परेर हिरासतमा छ होइन, उहाँ त ओरिजिनल पक्राउ पर्ने त एकजना मात्रै हो होइन त, अरूलाई त अनुसन्धानको क्रममा तानेर बयान लिएको छ।
ऊ त छ, ऊ त छ, ऊ त अर्जुनले लाउने हो, उही मात्रै हो। अनुसन्धान होइन, सबै पक्रिने अनुसन्धानमा जानुपर्छ नि।
हो त गाउँ नै जानु पर्यो।
बच्चा जस्तो कुरा सबैलाई लानु पर्यो, हामीहरूलाई पनि लानु पर्यो, अनुसन्धान गर्नु पर्यो, बुझ्नु पर्यो नि।
हो हो त हो त।
बच्चा जस्तो कुरा छ त्यो, रेला गरेर हुन्छ।
तर गलत समाचारहरू चाहिँ नदिए हुन्थ्यो। जस्तो पश्चिमबाट चलाइरहेको छ कोही कोही भाइहरूले युट्युबहरू होइन, अनलाइन टेलिभिजनहरू होइन।
गलत, यो गलत काम चाहिँ नगर्नु। यो कहाँबाट गऱ्यो, के कसो गर्दैछ, यो चाहिँ मलाई साह्रै नमजा लागिरहेछ। अब बच्चा हराएको व्यक्तिको घरमा आएर हराएको छ, माथि काइँलो अन्तरे बाजेकोमा हराएको हो बच्चा त, अब दोकानबाट हराएको भनेको छ, त्यो कुन चाहिँ देख्यो त्यो दोकानबाट हराएको भनेर?
हो त हो त।
त्यस्तो झुट्टा झुट्टा यो लगाउने त्यसरी त भएन नि। युट्युब भाइहरूको होइन, कतिले सत्य काम गरेको छ, कतिले चाहिँ असत्य काम गर्ने, यो त भएन नि।
उहाँहरूलाई के भन्नुहुन्छ दाइ, उहाँहरूलाई कस्तो सुझाव दिनुहुन्छ तपाईँ?
उहाँहरूले त्यस्तो काम नगरोस् कहिले पनि कदापि, किनभने बच्चा जस्तो हराएको छ कि ज्यान हराएको छ, रेला नगरोस् के।
झुटो समाचारहरू नदियोस्।
यो एउटाले गर्दाखेरि अरूले भाटा कारबाही भेट्ला नि, मलाई त त्यस्तो लाग्छ। नचाहिँदो नचाहिँदो कुरा गर्ने हो, बोल्ने हो, मलाई त रिस उठ्छ त्यस्तो चाहिँ गर भने। सत्य कुरा लाउनु नि, बोलेको कुरा लाउनु नि, मैले गल्ती गरेको छैन मलाई लानु नि होइन, तर गल्ती हुनु पऱ्यो नि, प्रमाण पुग्नु पऱ्यो नि त।
हो त हो त, प्रमाण पुग्नु पर्यो नि त होइन।
त्यो असत्य असत्य कुराहरू गर्नु, असत्य नलाउनु।
असत्य खबरहरू नलाउनु पर्ने होइन।
मान्छेले, जनता, देशभरिको मान्छेले, यो आदि अझै मान्छेले हेरेको छ होइन, करोडौँले हेरेको छ, मान्छेलाई त्यस्तो भ्रम बनाउने पटक पटक हेरेको छ।
हो त करोडौँले हेरेको छ, अरबौँले हेरेको छ, पटक पटक हेरिएको छ होइन। भ्रमित समाचारहरू ल्याउँछ नि त, भ्रामक समाचारहरू ल्याउँछ है।
यस्तो
उहाँहरूलाई चाहिँ तपाईँले अझै राम्ररी सल्लाह सुझाव हाम्रो मिडिया मार्फत दिनुभएको छ दाइले होइन।
त्यसरी नगरोस् प्लिज, मेरो नमस्कार छ, त्यस्तो काम नलगाओस्, सत्य कुरा लगाओस्।
झुटा समाचारहरू नदिनु होला। दर्शक पनि हामी सँगै रहनु होला र निर्भिकलाई हामीले सकुशल भेट्न पाऊँ, निर्भिक सकुशलै रहेको हामी अनुमान गर्न सक्छौँ र उहाँको चाहिँ आमा सम्झना तामाङ र बाबा विजय तामाङलाई निर्भिक तामाङ सकुशल भेटाएर हामी जिम्मा दिन पाऊँ आज हामीले चाहिँ नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय इलामले चाहिँ निर्भिक तामाङ हराएको चाहिँ खण्डमा हराएको अवस्थामा चाहिँ जिल्ला प्रहरी कार्यालय इलाममा चाहिँ बयानको लागि चाहिँ स्थानीय दाई कुलबहादुर तामाङ, साङ्गे तामाङ लगायतका अन्य दुईजना खिम्बा तामाङ र त्यस्तै चक्र चाहिँ चम्लागाईलाई समेत चाहिँ बयान लिन बोलाउनु भएको थियो र उहाँहरू बयान दिएर आइसक्नु भएको छ, घर फर्किसक्नु भएको छ। उहाँहरू पक्राउ परेको होइन, बयानको लागि जिल्ला प्रहरी कार्यालय इलामले बोलाएको थियो र भ्रामक समाचारहरू चाहिँ विभिन्न चाहिँ युट्युबहरूमा बजिरहेकोले त्यसलाई सत्य तथ्य नठानिदिनु होला, हामी यही भन्न चाहन्छौँ। र हामीले चाहिँ हामी जसरी राम्ररी खोजमूलक अथवा शोधमूलक स्थान चाहिँ हामी स्थलगत रूपमा गएर के हुँदैछ, निर्भिकको बारेमा कस्तो हुँदैछ, यी यस्ता राम्रो अपडेट समाचारहरू चाहिँ जनतामाझ पुर्याउने हामी चाहिँ जर्नलिस्टहरूलाई पनि अलिकति गाह्रो गाह्रो बनाएको अवस्था छ। युट्युबर भाइ बहिनीहरूले प्लिज यस्तो नगरिदिनु होला। पत्रकार भाइ बहिनीहरू कोठामा बसेर यहाँ तपाईँहरू स्थलगत रिपोर्टमा आउन सक्नुहुन्छ। यहाँ स्थानमा आएर घटना घटेको ठाउँमा आएर यहाँका स्थानीयहरूसँग आफ्नो कुरा लिन सक्नुहुनेछ। त्यही चाहिँ एउटा ठुलो धर्म हुनेछ यहाँहरूलाई पनि। तपाईँहरूले सही समाचार जनतामा सही समाचार सम्प्रेषण गर्नुहोस्, हामी यही भन्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। लाखौँ दर्शकहरूले निर्भिक तामाङको चाहिँ यो फलोअप भिडियो हेरेर साथ दिनुभयो र जिल्ला प्रहरी कार्यालय इलामले बयानको लागि तानेर बोलाएर चाहिँ बयान लिएका चाहिँ एकजना दाई साङ्गे तामाङ, कुलबहादुर तामाङ दाईको यो कुरा तपाईँहरूमा हामीले ल्यायौँ। एक्सक्लुसिभ कुराकानी तपाईँहरूले पनि हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो। सम्पूर्ण बुवाआमा, भाइ बहिनी र मेरो साइनो अनुसारका सबै सबै आफ्ना आफन्तलाई म विशेष विशेष देश विदेशमा रहेका मेरा दर्शकहरूलाई, अडियन्सहरूलाई विशेष धन्यवाद दिँदै म तपाईँको आफ्नै साथी बिरु पापो लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, लास्सो फ्याफुल्ला दाई, लास्सो है। ल, thank you. Okay.